ल नमस्कार सबैलाई, welcome back to my YouTube channel Resham Roka and vlogs. आज चाहिँ 3 हप्ताको छुट्टी कम्प्लिट गरेर पोखरा एयरपोर्टतिर जाँदै अहिले ठ्याक्कै। अनि अब उताको फ्लाइट जान्छ कि जाँदैन, अब ट्याक्सीमा भर्खर पृथ्वी चोकतिर आएको अवस्था चाहिँ यस्तो चाहिँ। यो पोखराको पर्यटकीय स्थल पृथ्वी चोक हो यो। अब तपाईँले यहाँबाट यस्तो देखाउँछु। अब म चाहिँ नयाँ एयरपोर्टतिर जाँदै हो। नयाँ एयरपोर्टतिर चाहिँ ल हेर्नुहोस् यहाँको माहौल, गाडी हिँड्ने रुट यही हो है। ल हामी चाहिँ चट्ट यसरी ट्याक्सी मार्फत चाहिँ नयाँ अब एयरपोर्टमा जाँदै। होइन, हाम्रो भाइ यहाँ ट्याक्सी ड्राइभर भाइ, कहाँ भाइ घर?
मेरो घर यता लेखनाथ हो।
ए, लेखनाथ हो?
हजुर।
ल भाइले चाहिँ मलाई यसो ड्रप गरिदियो हो, लेखनाथको ड्राइभर भाइ। ल हेर्नुहोस्, अब यो चाहिँ हो पोखरा पृथ्वी चोकनिर आइयो हामी। अब हामी चाहिँ यसरी जाँदै हो। यी यस्तो छ माहौल यहाँको। अब यहाँबाट करिब अब यो विश्वको लडाइँले गर्दा चाहिँ धेरै ठाउँको फ्लाइटहरू क्यान्सल भएको अवस्था छ। मेरो पनि फ्लाइट क्यान्सल, अप डाउनको टिकट त क्यान्सल भएर मैले फेरि अर्को फ्लाइटको टिकट लिएको। आजसम्म काठमाडौँ जाउँ, अब फ्लाइट हुन्छ कि हुन्न, भएन भने फेरि फर्केर आउने जानकारी पनि गराएको छु फ्यामिलीलाई। यस्तो चाहिँ माहौल यस्तो छ। यो चाहिँ पोखराको पृथ्वी चोकतिर आइराखेका छौँ हामी। अब यो पुल भइहाल्यो, कतिपयले देखिसक्नु भएको छ होला यहाँ। अब यो चाहिँ अब यता रङ्गशाला अगाडिको पुल भइहाल्यो। यी रङ्गशाला अगाडिको पुल। यहाँ अर्को नयाँ बनाउने यहाँ पिलरहरू पनि देखिन्छ। हरियाली देखिन्छ। आज वेदर राम्रै छ। यो चाहिँ रङ्गशाला अगाडिको पुल भइहाल्यो। यहाँ चाहिँ एकदम गहिरो अन्धकक्षी पनि देखिन्छ यहाँ। खतरा छ यहाँबाट तल हेर्ने हो भने। ल हेर्नुहोस्, कतिपयले देख्नु भएको छ होला, यहाँ पनि पिच गरेर हल्का अलि विकास गरिएको देखिन्छ। यहाँ पनि एयरपोर्ट जाने बाटो पहिला त यहाँ धुलै धुलो, अब यहाँ तपाईँ यता पनि खाली गरेको छ साइड। यो पनि ठुलो बनाउने भनेरै होला, दायाँ बायाँ यस्तो देखिन्छ। विकास चाहिँ बिस्तारै भइराखेको छ हाम्रो नेपालमा, होइन भाइ?
हजुर।
अब त्यही पनि विकास बिस्तारै भए पनि विकास भएकै राम्रो हो। यो हेर्नुहोस्, अब यताको घरहरू यही हो। यी बाटो चाहिँ जो अहिले चाहिँ एकदम यो एयरपोर्ट जाने बाटो भन्नाले अब यो त काठमाडौँतिरै जाने बाटो राम्रो गरेको छ भन्ने सुनिन्थ्यो, होइन भाइ?
हजुर, मुगलिनसम्म।
मुगलिनसम्म राम्रो। म त धेरै वर्ष भयो यो गाडीबाट काठमाडौँ नगएको, किनभने अलि लामो डिस्टेन्सको गाडीमा यात्रा गऱ्यो भने चाहिँ म अलि गाडी लाग्ने मान्छे पऱ्यो।
हजुर।
लास्टै बिरामी जस्तो हुने भएर म चाहिँ
एयरपोर्ट जाँदैछु दाइ म त।
डोमेस्टिक प्लेनमा चाहिँ जाने गर्छु म।
पुगेर आउनलाई चाहिँ एकछिन टाइम लाग्छ।
Kathmandu to Pokhara, Kathmandu to Pokhara, Pokhara to Kathmandu. अलिक गाडी लाग्ने समस्याले गर्दा उसो आफ्नो हेल्थलाई नै केयर गर्नु पऱ्यो नि भनेर म चाहिँ डोमेस्टिकमा जाँदैछु, गइराखेको छु अहिलेसम्म, धेरै वर्ष भयो। पहिला त उता म्याग्दीबाट उसमा जानुपर्ने, बसमा प्लास्टिक भोमिट गर्दै फाल्दै कस्तो बिरामी अवस्थामा काठमाडौँ प्रवेश गरिन्थ्यो। त्यो विदेश जाने क्रममा अथवा विदेशको चक्करमा एप्लाई गर्नुको लागि पटक पटक काठमाडौँ आउने जाने क्रममा चाहिँ धेरै पटक चाहिँ भोमिट गर्दै गर्दै, भोमिट गर्दै गर्दै फर्किँदै एकदम बिरामी अवस्थामा त्यस्तो गरेको अब स्टोरीहरू पनि छ मसँग। कतिपय भोमिट हुने अब प्यासेन्जरहरूलाई चाहिँ यही हो समस्या सबैको। अब यो चाहिँ हामी यस्तो बाटो चाहिँ जस राम्रो गरेको छ अहिले चाहिँ, तपाईँहरूले देखिसक्नु भएको छ।
बाटो यस्तो छ, अहिले चिल्लो छ। जस यो पनि एउटा विकासको उस हो, सङ्केत हो है। हाम्रो ड्राइभर भाइको अनुसार यो बाटो चाहिँ मुगलिनसम्म चाहिँ चिल्लो गरेको छ भन्ने जानकारी पनि तपाईँहरूलाई दिन चाहन्छु। र करिब करिब अब म चाहिँ अब एयरपोर्ट पोखरा इन्टरनेसनल पोखरा भन्छन्, तर अब यहाँ इन्टरनेसनल फ्लाइटहरू चाहिँ भएको अलि कमै सुनिन्छ। यो हामी सबैलाई थाहा भएको कुरो नै हो। नत्र भने इन्टरनेसनल फ्लाइट हुन्थ्यो भने म यहीँबाट च्याट्टै बाहिर जाने हुन्थ्यो, तर त्यस्तो हुन सकेको छैन। यसमा पनि हामी सबैले विचार गर्नुपर्छ। विशेष गरेर राजनीतिक दलहरूले चाहिँ यसलाई चाहिँ एकदम फोकस गर्नुपर्छ, किनभने पोखरा चाहिँ एउटा पर्यटकीय स्थल भएको नाताले पनि पोखरा एयरपोर्टलाई चाहिँ इन्टरनेसनल एयरपोर्टलाई चाहिँ एकदम फ्लाइट यहीँबाट जाने, इन्टरनेसनल फ्लाइट यहीँ ल्यान्ड हुने यस्तो व्यवस्था चाहिँ अब गर्नुपर्छ। जहाँसम्म अब अहिले स्थिर सरकार आइसकेको अवस्थामा केही भए पनि अब यस्तो विषयहरूलाई चाहिँ गम्भीरतापूर्वक उठाउनु हुनेछ भन्ने चाहिँ एकदम आशा गरेको छ। अब यसरी उठायो, समस्या समाधान गऱ्यो भने हामी सबै अब गण्डकी प्रदेशमा रहनुहुने सबै अर्थात् बाहिरबाट आउने टुरिज्महरूलाई पनि एकदम फेसिलिटी हुन्छ, यो एकदम सुविधा हुन्छ। यसले गर्दा सबैले यस विषयमा पनि गम्भीर भएर सोच्नुपर्ने अवस्था आएको छ। ल हेर्नुहोस्, अब चिल्लो छ क्या बाटो त अहिले यहाँ एयरपोर्टसम्म जाने बाटो त यस्तो राम्रो गरेको छ। अब हेर्नुहोस्, ए धुलोसुलो भए पनि अब चट्ट पिच गरेपछि अब अलि जे भए पनि अब प्यासेन्जरलाई चाहिँ सुविधा। हामी चाहिँ करिब करिब अब पोखरा इन्टरनेसनल एयरपोर्टमा चाहिँ प्रवेश गर्दैछौँ हामी। ल हेर्नुहोस्, यस्तो छ यहाँको माहौल। ए हेर्नुहोस्, अब हामी चाहिँ प्रवेश गरियो पोखरा इन्टरनेसनल एयरपोर्टमा। ल हेर्नुहोस् यी यहाँको अवस्था, यसो यहाँको डेकोरेसन हेर्ने हो भने के को कमी छ यहाँ है, इन्टरनेसनल जस्तै छ नि, होइन त दाइ?
हो,
त्यसै भनेको हो र इन्टरनेसनल।
त्यही त।
तर आइपुग्यो यहाँ दुर्भाग्यपूर्ण, यहाँ यो एयरपोर्ट बनाउँदा पनि धेरै भ्रष्टाचार गरेको भनेर यहाँ कतिजनालाई चाहिँ यहाँ मुद्दा दायर पनि गरेको अवस्था छ। हामी प्रत्येक सामाजिक सञ्जालमा हामीले देखिसकेका छौँ, होइन त? अब तर यसो हेर्दा त अब राम्रो बनाएको छ कि जे होस् हाम्रो सबैको माग चाहिँ यो इन्टरनेसनल फ्लाइटमा चाहिँ इन्टरनेसनल फ्लाइट यहाँबाट हुनु पर्यो भन्ने माग हामी सबैको छ। यसो गऱ्यो भने हामी सबैलाई सुविधा हुने, एक त यहाँ आउने पर्यटकहरूलाई पनि एकदम सुविधा हुने चाहिँ हामी सबैले देखेका छौँ। त्यो हुनुपर्छ पनि। अब यो स्थिर सरकार आइसकेको अवस्थामा यस्तो विषयहरूलाई चाहिँ यहाँको स्थानीय राजनीतिक दल जनप्रतिनिधिहरूले चाहिँ गम्भीरतापूर्वक उठाउनु पर्ने अवस्था देखिन्छ। ल हेर्नुहोस्, यो चाहिँ पोखरा इन्टरनेसनल पोखरा है त। ल एयरपोर्ट यस्तो सर विदेशीको भन्दा कम छैन हाम्रो पोखराको पोखराको इन्टरनेसनल एयरपोर्ट। ल हेर्नुहोस्, ल हेर्नुहोस् त, ओ my God, हेर्नुहोस् यहाँ कति मनमोहक देखिन्छ यो दृश्यहरू, हेर्नुहोस् त। ल हामी चाहिँ अब पोखरा इन्टरनेसनल एयरपोर्टमा प्रवेश गरिसकेको अवस्था छ। ल यति भन्दै मेरो छोटो भ्लग चाहिँ अब पोखरा एयरपोर्टभित्रको दृश्य म थोरै देखाउँछु तपाईँहरूलाई, अनि फेरि अर्को भ्लगतिर चाहिँ यहाँहरूलाई भेट्ने एउटा इन्फर्मेसन पनि दिन चाहन्छु। ए हेर्नुहोस्, ए यहाँ यस्तो छ, त्यो पोखरा इन्टरनेसनल है, पोखरा इन्टरनेसनल एयरपोर्ट। हेर्नुहोस् सुनसान छ कि यही, त्यही भएर यो एयरपोर्टलाई चाहिँ इन्टरनेसनल फ्लाइटहरू चाहिँ गर्नुपर्छ भन्ने कारण यही हो। हेर्नुहोस् त। ल हामी चाहिँ पोखरा इन्टरनेसनल एयरपोर्टमा म आइपुगेँ। यहाँको दृश्यहरू जस्तो छ भन्दै मेरो छोटो भ्लग चाहिँ यहीँ अन्त गर्न चाहन्छु। Thank you, bye bye.